केही दिनदेखि लगातार भइरहेको वर्षाका कारण काठमाडौँ उपत्यकाका अधिकांश खोलाहरूमा पानीको बहाव बढेको छ। खोलाहरूमा अकस्मात पानीको बहाव बढेपछि खोला आसपासका स्थानीयहरू ठूलो विपत्ति निम्तन सक्ने भन्दै त्रसित बनेका छन्। आइतबार काठमाडौँको रुद्रमती स्थित धोबी खोलामा पनि अकस्मात पानीको बहाव बढ्यो। अकस्मात धोबी खोलाको यो भेल सडकसम्मै पुग्ने अवस्था आउन थालेपछि यसले ठूलो रूप लिने देखिएको थियो। लगातार वर्षा भइरहे यही भेलले ठूलो विपत्ति निम्ताउन सक्ने भन्दै सम्बन्धित निकायले यो विपत्ति आइलाग्नु पूर्व यसको पूर्वतयारीका विषयमा गम्भीर हुनुपर्ने खोला आसपासका स्थानीयको भनाइ छ।
स्थानीय सरकारले यसको लागि कुनै पहल गरेको छैन। यसको लागि सरकारले पहल गर्नुपर्छ। भोलि बिहान डुबान भइसकेपछि क्षति भइसकेपछि क्षतिपूर्ति दिन्छु, यो समस्या यस्तो भयो भन्नु राम्रो हुँदैन। अहिले नै सरकारले यसमा चासो देखाओस्। यो सबै काठमाडौँवासीहरूको समस्या हो।
भेल बाढी आउँदाखेरि यो खोलाको जमिन चाहिँ अलिक उच्च भएको कारणले गर्दाखेरि यहाँ हामीलाई सामानहरू स्टक गर्न अलिक गाह्रो भइरहेको छ। राति अब काहीँ खोलो थुनिएर हाम्रो सामानहरू लाखौँको धनजन क्षति हुन्छ कि भन्ने एउटा मलाई चाहिँ लागिरहेको छ। र सरकारले चाहिँ यो तलतिर पुल बनाउने क्रममा अति नचाहिने सामानहरू थुपारेर राखिदिएर माटोहरू बाटो ब्लक गरिदिएर यो खोलो बग्ने ठाउँमा राखिदिएको कारणले खोला एकदम उठा भइरहेछ।
त्यसो त वर्षायामको समयमा खोला नालामा पानीको बहाव बढ्नु सामान्य नै हो, तर उपत्यका लगायतका सहरी क्षेत्रमा खोला मिचेर घर संरचनाहरू बनाइएकाले जोखिम सिर्जना गरिरहेको छ।
अब जनसङ्ख्या धेरै बढिसकेको छ। अब खोला नाला चाहिँ साँघुरिएर गएको छ। अब पब्लिकहरूले चाहिँ अलि सार्वजनिक जग्गालाई छोड्नुभन्दा मिचेर चाहिँ साँघुरो पार्दै खोलाको बाफ चाहिँ अलि ठुलो खुल्ला छोड्नु पर्थ्यो। अब खुल्ला नछोडेको कारणले चाहिँ यसले कुनै कुनै दिनमा अब नाश चाहिँ गर्न सक्छ।
दोष कसैको पनि होइन, यो प्रकृतिले नै यस्तो बनाएको छ। तपाईँको यो खोलाहरू पनि साँघुरो बनाइएको छ होइन, अब पहिलाको भन्दा अलिकति साँघुरो भएको छ। अब यो बाटो बनाउँदाखेरि अलिकति पाइप हाल्दाखेरि यहाँनिर उल्टो भयो, यो पाइप चाहिँ यसो तलतिर फर्काएर हाल्नुपर्ने, पाइप चाहिँ जुन खोलाको सिधै भयो, सिधै भएपछि त्यो पानी भरिएर भित्र आएको हो।
हालै भक्तपुरमा पनि स्थानीय हनुमन्ते खोला मिचेर बनाइएका संरचनाका कारण खोलामा बाढी आउँदा 3 जनाले ज्यान गुमाएका थिए। यसले पनि नदी साँघुरो बनाएर जबरजस्ती संरचना बनाउँदा विपत्तिको पूर्वाभास दिने गरेको छ।